यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। विपक्षी दलहरूको हंगामाले गर्दा संसदको दुवै सदन आज पनि बाधित। लोकसभा र राज्यसभाको कार्यवाही दिउँसो 2 बजीसम्मका लागि स्थगित गर्न पर्यो। तमिलनाडुका विपक्षी नेता उदयनिधि स्टालिनलाई विवादास्पद बयान मामिलामा सोधपुछका लागि हिरासतमा लिएको छ। उडिसामा बाढीको स्थितिमा लगातार सुधार हुँदैछ। युक्रेनले रूसको एउटा समुद्री तटमा गरेको ड्रोन हमलामा 7 जनाको ज्यान गएको र अन्य 40 घाइते भएका छन्। र केन्द्रीय युवा तथा खेल मन्त्री डाक्टर मनसुख मण्डावियाले आज नयाँ दिल्लीमा विश्व जुनियर स्क्वास च्याम्पियनसिप 2026 का पदक विजेताहरूलाई सम्मानित गर्नुभयो। अब समाचार विस्तारमा। नीट मुद्दामा जन्तरमन्तरमा विरोध प्रदर्शन गर्ने विद्यार्थीहरू विरुद्ध भएको कथित पुलिस कारवाही विरुद्ध विपक्षी सांसदहरूको हो हल्लाले गर्दा सदनको दुवै लोकसभा र राज्यसभाको कारवाही दिउँसो 2 बजीका लागि स्थगित गर्न पर्यो। बिहान कारवाही सुरु हुँदा विपक्षी दलहरूको हंगामाले गर्दा स्थगनपछि राज्यसभाको कारवाही पुनः सुरु हुँदा सीपी राधाकृष्णनले हो हल्लाको बीचमा प्रश्नोत्तर सञ्चालन गर्ने प्रयास गर्नुभयो। सभापतिको कुरा नसुनी विपक्षी सांसदहरूले होहा जारी राखे, जसले गर्दा सदनको कार्यवाही उहाँले 2 बजीसम्मका लागि स्थगित गर्न पर्यो। राज्यसभामा आवास तथा शहरी मामिला सम्बन्धित संसदीय स्थायी समितिको प्रतिवेदन प्रस्तुत गरियो। विपक्षी दलको होहल्लाका बीचमा अध्यक्ष सभापति सीपी राधाकृष्णनले प्रश्नकाल सुरु गर्नुभयो। विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले अयोध्या राम मन्दिर चन्दा चोरीको मुद्दा उठाएपछि पुनः हंगामा सुरु भएको थियो र सदन पटक पटक स्थगित गर्न पर्यो। संसदीय कार्यमन्त्री किरण रिजिजुले भन्नुभयो, अयोध्यामा राम मन्दिरको विरोध गर्ने कंग्रेस र समाजवादी पार्टीले अब धान चोरी भएको आरोपमा नाटक गरी जनतालाई भ्रमित गर्न खोजिरहेका छन्। उहाँले भन्नुभयो, मानिसहरू गोहीको आँसु बगाएका छन् र राष्ट्रलाई भ्रमित गर्ने काम यी मानिसहरूले गरिरहेका छन्। उहाँले गोहीको आँसु बगाउने मानिसहरूले राष्ट्रसँग माफी माग्न पर्छ समेत भन्नुभयो। उहाँले सदनको बहुमूल्य समय खड्गेले बर्बाद गरेको आरोप पनि लगाउनुभयो।
मुद्दा को लेकर के वो संसद के बाहर भी हंगामा करते हैं या चलने नहीं देते हैं। लीडर ऑफ अपोजिशन खड़गे जी को जितना समय दिया, वो मिसयूज करना चाहते हैं हर समय। हम लोग इसको मंजूर नहीं कर सकते हैं। और बाकी जो मेंबर लोग ये नोटिस दिया हुआ है, उनको मौका मिलना चाहिए। हर बार एलओपी का नाम खड़ा होकर के एक ही मुद्दे को दिन भर उठाते रहते हैं।
विद्यार्थीहरूमाथि भएको कथित पुलिस कारवाहीबारे केन्द्रीय गृहमन्त्री अमित शाहले जवाब दिनुपर्छ भन्दै विपक्षी सदस्यहरूले सदनको बेलमा पुगेर नाराबाजी गर्न थालेका थिए। हंगामा रहँदा सभापतिले सदन कारवाही दिउँसो 12 बजीसम्मका लागि स्थगित गर्नुभयो। सोही मुद्दामा होहल्ला जारी रहँदा लोकसभामा पनि दिउँसो 2 बजीसम्मका लागि कारवाही स्थगित गर्न पर्यो। आज बिहान सदन सुरु हुँदा लोकसभा अध्यक्ष ओम बिरलाले प्रश्नोत्तर समय गर्ने प्रयास गर्नुभयो, तर विपक्षी सदस्यहरूले विद्यार्थीहरूको प्रदर्शनको क्रममा कथित पुलिस कारवाहीको मुद्दा उठाए। विपक्षी सदस्यहरूले विरोध प्रदर्शनको क्रममा कथित पुलिस कारवाहीबारे गृहमन्त्री अमित शाहबाट बयानको माग गरिरहेका थिए। श्री बिरलाले प्रश्नोत्तर समयमा अवरोधहरू अनुपयुक्त रहेको भन्दै सबै सदस्यहरूलाई सदनको सुचारू सञ्चालनमा सहयोग गर्ने आग्रह गर्नुभयो। तर लोकसभाको आग्रहको कुनै असर नदेख्दा कार्यवाहीलाई 2 बजीसम्मका लागि स्थगित गर्न उहाँ बाध्य हुनुपर्यो। तमिलनाडुमा विपक्षी नेता उदयनिधि स्टालिनलाई विवादास्पद बयानको सम्बन्धमा सोधपुछका लागि पुलिसले हिरासतमा लिएको छ। कावेरी जलविवादलाई लिएर हिजो डीएमके को किसान विरोध प्रदर्शनमा श्री उदयनिधि विवादास्पद भाषणपछि उनलाई हिरासतमा लिएको हो। तंजावुरकी एक महिलाले उनको भाषणमा महिला विरुद्ध अपमानजनक भाषा प्रयोग गरेको आरोप लगाउँदै उजुरी दर्ता गरिएको छ। उदयनिधिलाई थप कारवाहीको लागि लगिएको छ। श्री स्टालिनलाई पुलिसले हिरासतमा लिएको खबरपछि वरिष्ठ डीएमके नेताहरू उनको घर पुगेका छन्। सरकारले सामाजिक सञ्जालमा प्रसारित प्रधानमन्त्री नरेन्द्र मोदीको भिडियोको खण्डन गरेको छ, जसमा प्रधानमन्त्रीले पुराना सिक्काहरूको प्रदर्शनीमा भाग लिएकोमा सरकारद्वारा अधिकृत खरिदकर्तालाई समर्थन गरिएको छ। प्रेस सूचना ब्यूरोको तथ्य जाँच इकाइले उक्त भिडियो नक्कली र डिजिटल रूपमा छेडछाड गरिएको बताएको छ। प्रधानमन्त्रीले पुराना सिक्काहरूको प्रदर्शनीका लागि जस्तो कुनै पनि सरकारद्वारा अधिकृत खरारकर्ता र समर्थन गरेको बताएको छैन। सरकारले नागरिकहरूलाई अनलाइन प्रसारित त्यस्ता सामग्रीहरूबाट जोगिन सल्लाह पनि दिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोसल मिडिया ह्यान्डल @XAIRNewsKarseong र फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। झारखण्ड लोक सेवा आयोग जेपीएससी अनि झारखण्ड कर्मचारी चयन आयोग जेएससीसी परीक्षाहरूमा कथित अनियमितताको सीबीआई जाँचको मागलाई लिएर राँचीमा छात्रहरूको विरोध प्रदर्शन आज 11 दिन पुगेको छ। हिजो साँझ प्रदर्शनकारी छात्रहरूले आफ्नो मागको समर्थनमा 7 अगस्तमा झारखण्ड विधानसभासम्म मार्च निकाल्ने घोषणा गरेका छन्। भाजपा सांसद निशिकान्त दुबेले यस मामिलाको सीबीआई जाँचको माग गर्नुहुँदै भर्ती आयोगमाथि भ्रष्टाचार अनि परिवारवादको गम्भीर आरोप लगाउनु भएको छ। यसैबीच मुख्यमन्त्री हेमन्त सोरेनले उच्च अनि तकनिकी शिक्षा मन्त्री सुदिव्य कुमारको अध्यक्षतामा स्तरीय समिति गठित गर्ने निर्देश दिनुभएको छ। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलको साप्ताहिक मंगल मिलन बैठक आज संसद भवनमा सम्पन्न भयो। बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री डाक्टर एस जयशंकर सहित समस्त नेताहरू उपस्थित थिए अनि एनडीएका घटक दलहरूका सांसदहरू उपस्थित थिए। उडिसामा बाढ़को स्थितिमा निरन्तर सुधार हुँदै गएको छ। महानदी र अन्य प्रमुख नदीहरूमा पानीको जलस्तर बिस्तारै घट्दै गएको छ। रूसको दक्षिणी भागमा हिजो युक्रेनको ड्रोन हमलामा 7 जनाको मृत्यु भएको छ भने अन्य 40 घाइते भएका छन्। यो घटना हिजो सागरको रिसोर्ट क्षेत्रमा स्थित गेलेन्जिक शहरमा भएको हो। स्थानीय अधिकारीहरूले बताएअनुसार घाइतेहरूलाई अस्पतालमा भर्ना गराइएको छ। केन्द्रीय युवा तथा खेल मन्त्री मनसुख मण्डावियाले आज नयाँ विश्व जुनियर स्क्वास च्याम्पियनसिप 2026 का पदक विजेताहरूलाई सम्मानित गर्नुभयो। पदक विजेताहरूमा स्वर्ण पदक विजेता अनाहत सिंह र भारतीय पुरूष जुनियर टोलीका कांस्य पदक विजेता आर्यवीर देवान, युषा नफीस र गुरुवीर सिंह सामेल थिए। यस अवसरमा डाक्टर मण्डावियाले युवा खेलाड़ीहरूलाई आफ्नो सफलता जारी राख्ने प्रोत्साहित गर्नुभयो। मौसम विभागले आज असम, मेघालय, पश्चिम बंगालको तराई क्षेत्र र सिक्किममा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। यसै केरलामा 4 जिल्लाहरूमा भारी वर्षाको रेड अलर्ट जारी गरिएको छ। सुन्नुहोस् एक रिपोर्ट।
केरलम के 14 जिलों में से 8 जिलों में रेड अलर्ट और 4 जिलों में ऑरेंज अलर्ट जारी किया गया है। बारिश और बाढ़ के कारण 13,000 से अधिक लोग अब भी राहत शिविरों में रह रहे हैं। सरकारी आंकड़ों के अनुसार अब तक 16 लोगों की मौत हो चुकी है। आज मुख्यमंत्री वीडी सतीशन ने पथनामथिट्टा जिले के बाढ़ प्रभावित क्षेत्रों का दौरा किया। राज्य सरकार ने लोगों से अपील की है कि वे प्रशासन के निर्देशों का पालन करें।
यो समाचार हाम्रो युट्युब च्यानल @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुन्छ। मुख्य समाचार एकचोटि फेरि। विपक्षी दलहरूको हंगामाले गर्दा संसदको दुवै सदन आज पनि बाधित। लोकसभा र राज्यसभाको कार्यवाही दिउँसो 2 बजीसम्मका लागि स्थगित गर्न पर्यो। तमिलनाडुका विपक्षी नेता उदयनिधि स्टालिनलाई विवादास्पद बयान मामिलामा सोधपुछका लागि हिरासतमा लिएको छ। उडिसामा बाढ़ीको स्थितिमा लगातार सुधार देखिँदैछ र युक्रेनले रूसको एउटा समुद्री तटमा गरेको ड्रोन हमलामा 7 जनाको ज्यान गएको छ। यो समाचार अहिलेलाई पूरा भयो। आगामी समाचार लिएर 3:15 मा पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।
समाचारको प्रसारणपछि अब सुनौ